रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
बाढी पहिरोमा परेर मुलुकका विभिन्न जिल्लामा 12 जनाको मृत्यु। सिन्धुपाल्चोकको मेलम्ची नदीमा आएको बाढीमा बेपत्ता 7 जनाको शव भेटियो। बाढी पहिरोका कारण मुलुकका विभिन्न जिल्लामा जनजीवन अस्तव्यस्त, दर्जनौं घर डुबानमा तत्काल उद्धार, राहत तथा उपचारमा जुट्न सबै सुरक्षा निकायलाई विपद व्यवस्थापन कार्यकारी समितिको निर्देशन। अमेरिकाका राष्ट्रपति बाइडेन र रुसी समकक्षी पुटिन बीचको बहुप्रतीक्षित भेटवार्ता स्विजरल्यान्डको जेनेभामा केही बेरमा सुरु हुँदै सहमतिको मध्यमार्गी बाटो खोज्न प्रयास हुने। र युरोकप फुटबलमा आज राति टर्की र वेल्स तथा स्विजरल्यान्ड र इटली बीच खेल हुने। साँझ आउने खेलमा फिनल्यान्ड र रसिया भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म अनिल। समाचार अब विस्तारमा।
बाढी र पहिरोमा परेर मुलुकका विभिन्न जिल्लामा 12 जनाको मृत्यु भएको छ। बेपत्ता हुनेहरूको संख्या यकिन हुन सकेको छैन। सिन्धुपाल्चोकको मेलम्ची नदीमा आएको बाढीमा बेपत्ता भएका 7 जनाको शव भेटिएको छ। जिल्ला प्रहरी कार्यालयका डीएसपी प्रकाश सापकोटाका अनुसार हिजो साँझदेखि बेपत्ता भएका 7 जनाको शव भेटिएको हो। डीएसपी सापकोटाका अनुसार मृतक 6 जनाको पहिचान खुलेको छ। उहाँका अनुसार मृतक सबै मेलम्ची ट्राउट फार्ममा कार्यरत थिए। मृत्यु हुनेमा माधव भण्डारी, गणेश ज्योति, टीकामाया खड्का, ज्ञानेन्द्र कक्षपति, समुद्र नेपाल र च्याङबा तामाङ छन्। अर्का एकजनाको शनाखत हुन सकेको छैन। बाढीले बगाएर काभ्रेमा 2 जनाको मृत्यु भएको छ। मन्दन देवपुर 10 स्थित इन्द्रावती नदी किनार र सुनकोशी बगरमा एक पुरुषको शव फेला परेको छ। उनीहरूको शनाखत हुन सकेको छैन। ती शव सिन्धुपाल्चोकको मेलम्चीबाट बाढीले बगाएर ल्याएको हुन सक्ने अनुमान गरिएको छ। सिन्धुलीको सुनकोशी गाउँपालिका 5 मूलकोट नजिक सुनकोशी नदीको किनारमा अन्दाजी 25-30 वर्षीय पुरुषको शव भेटिएको छ। उनको शनाखत हुन सकेको छैन। सो शव पनि सुनकोशी नदीमा आएको बाढीले सिन्धुपाल्चोकबाट बगाएर ल्याएको हुन सक्ने प्रहरीको अनुमान छ। गोर्खाको आरुघाट गाउँपालिका 2 स्थित ठोटनरी खोलाले बगाउँदा बेपत्ता भएका बर्दिया राजापुर नगरपालिका 7 घर भएका गोविन्द चौधरीको शव फेला परेको छ। ट्रक मर्मतको कामका लागि गोर्खा बस्दै आएका उनलाई कटुन्जे जाँदै गर्दा हिजो बिहान ठाडो खोलाको भेलले बगाएको थियो। पहिरोमा पुरिएर डोटीको केआईसिंह गाउँपालिका 3 का 62 वर्षीय कडक सिंह बमको मृत्यु भएको छ। 13 वर्षीय पुनी कुँवर र 16 वर्षीय पूजा कुँवर घाइते भएका छिन्। रूपन्देहीमा रोहिणी र घारा खोलाको बीचमा पर्ने बेलघारी खोलामा एकजनाको शव भेटिएको रूपन्देही प्रहरीले जनाएको छ। उनको पहिचान खुलेको छैन। बाढीले बगाउँदा प्युठानको मल्लरानी गाउँपालिका 3 धरमपानी बरबोटका अन्दाजी 45 वर्षीय हिराबहादुर नेपाली बेपत्ता भएका छन्।
केही दिनदेखि परेको पानीले मुलुकका विभिन्न जिल्लामा जनधनको ठूलो क्षति पुर्याएको छ। डुबान तथा पहिरोका कारण मनाङ सिन्धुपाल्चोकमा सिङ्गो गाउँ नै विस्थापित भएको छ। यस्तै अधिकांश ग्रामीण सडक तथा केही मुख्य राजमार्ग पनि अवरुद्ध भएका छन्। पाल्पा, सल्यान, सिन्धुपाल्चोक, मनाङ, लमजुङ, अर्घाखाँची, गुल्मी, मकवानपुर, चितवन, पूर्वी नवलपरासी र बाजुराका केही स्थानमा पहिरो गई सडक अवरोध भएको छ। बाढीले रूपन्देही, नवलपरासी, चितवनका विभिन्न स्थानहरू पनि डुबानमा पारेका छन्। सिन्धुपाल्चोकको मेलम्चीको बाढीमा फँसेका 4 जनाको नेपाली सेनाले उद्धार गरेको छ। प्रहरीसँग अहिलेसम्म 2 पक्की मोटरेबल सहित आधा दर्जन झोलुङ्गे पुल र घर बगेको विवरण छ। थप विवरण सङ्कलन भइरहेको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका डीएसपी प्रकाश सापकोटाले बताउनुभयो। पूर्वी नवलपरासी 2 बोटे टोलमा नारायणी नदीमा आएको बाढी पस्दा प्रभावित भएका करिब 150 घरधुरीका परिवारलाई स्थानान्तरण गरिएको छ। कालीगण्डकी र स्थानीय सेती खोलामा पानीको सतह बढेपछि गुल्मी, स्याङ्जा र पर्वतको सिमानामा पर्ने सेती बेणी क्षेत्र पनि डुबानमा परेको छ। यस्तै कालीगण्डकी किनारामा रहेका संरचना पनि डुबानमा परेका छन्। यसैबीच पहिरोका कारण पर्वतको महाशिला गाउँपालिका 5 दुक्तानमा 2 घर परिवार विस्थापित भएका छन्। रूपन्देहीको बुटोल उपमहानगरपालिकाको वडा नम्बर 11 पवित्र नगरका 8 तथा तिलोत्तमा नगरपालिकाको वडा नम्बर 17 का 10 घर डुबानमा परेका छन्। बाढीका कारण गोर्खामा 16वटा घर विस्थापित भएका छन्। धारचे गाउँपालिका 5, माछीखोलाका 10 तथा बारपाक सुलीकोट गाउँपालिका 4 झोलुङ्गेका 2 घर परिवार विस्थापित भएका हुन्। यस्तै बाढीले चुनुम्री गाउँपालिका 3 सल्लेरीका 4 घर परिवारका सदस्य विस्थापित भएका छन्। दोर्दी खोलामा आएको बाढीले लमजुङको दोर्दी गाउँपालिका 8 हिले बजार क्षेत्रका 13वटा घर बगेका छन्। केहीमा क्षति पुगेको छ। 120 घर रहेको सो क्षेत्र बाढीको उच्च जोखिममा रहेको बताइएको छ। चितवनको भरतपुर महानगरपालिका 16 र 36 का 210 घर पनि डुबानमा परेका छन्।
बाढीले बागलुङको बुर्तिवाङ बजार, बडीगाड गाउँपालिकाको भीमगिडे, ग्वालीचौर र खरवाङ बजार क्षेत्र पनि जोखिममा परेको छ। गलकोट नगरपालिकाको नरेठाटी, हटिया र काँडेबास लगायतका बजार क्षेत्र जोखिममा परेपछि अधिकांशले घर छाडेका छन्। काभ्रेको दोलालघाट स्थित पुरानो बजारका केही घर टहरा डुबानमा परेका छन्। सुनकोशी नदीमा आएको बाढीले पाँचखाल सहरी खानेपानी आयोजनाको मुहान क्षेत्रमा निर्माण गरिएको भौतिक संरचनामा क्षति पुर्याएको छ। निर्माणको अन्तिम चरणमा रहेको संरचनामा क्षति भए पनि सम्पन्न हुन केही समय लाग्ने उपभोक्ता समितिका अध्यक्ष कुमार लामिछानेले जानकारी दिनुभयो।
पहिरोले सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटवल सडक खण्डको 50 मिटर सडक बाढीले बगाएको छ। बागलुङको बागलुङ नगरपालिका वडा नम्बर 1 स्थित काठे खोला पुलको स्पर बगेपछि जैमिनी नगरपालिका, बरेङ गाउँपालिका र बागलुङ नगरपालिकाको बलेवा क्षेत्र जाने सडक ठप्प भएको छ। सल्यानको कपुरकोट गाउँपालिका 3 दशहरीमा पहिरो खसेपछि राप्ती राजमार्ग अवरुद्ध छ। पहिरोका कारण दाङ, सल्यान, रुकुमको आवागमन पूर्ण रूपमा ठप्प छ। लगातार पानी परिरहेकाले पहिरो पन्छाउन समस्या भएको छ। पूर्व पश्चिम राजमार्गको नवलपरासी स्थित दाउन्नेमा सडक भाँसिएपछि राजमार्ग अवरुद्ध भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीकै गैँडाकोट खण्ड भने एकतर्फी खुलेको छ।
विपद व्यवस्थापन कार्यकारी समितिको बैठकले बाढी पहिरो प्रभावित क्षेत्रको अवस्था विश्लेषण गरी तत्काल उद्धार, राहत तथा उपचारमा जुट्न सबै सुरक्षा निकायलाई निर्देशन दिएको छ। गृह मन्त्रालय मातहतको कार्यकारी समितिको बिहान सिंहदरबारमा बसेको बैठकले सबै मन्त्रालयको संयुक्त प्रयासमा विपद प्रतिकार्यलाई प्रभावकारी बनाउने निर्णय गरेको हो। बैठकले मनसुनको 100 दिनको अवधिमा गर्ने पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना 2078 स्वीकृत गरेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख अनिल पोखरेलले जानकारी दिनुभयो। यस्तै बैठकमा बाढी पहिरो प्रभावित क्षेत्रको अवस्थाबारे समीक्षा गरिएको थियो। बाढी पहिरो पीडितलाई तत्काल आवश्यक पर्ने सामग्री र जोखिममा परेकालाई तत्काल उद्धार गर्ने निर्णय पनि बैठकले गरेको छ। यसैगरी नुवाकोटको दुप्चेश्वर गाउँपालिका 1 को नेगी भन्ने स्थानमा ठूलो ढुङ्गा भिरमा अड्किएको र त्यसले समुदायमा क्षति पुर्याउन सक्ने भएकाले त्यसलाई व्यवस्थापन गर्ने निर्णय पनि समितिको बैठकले गरेको छ। बैठकमा सबै सुरक्षा निकायले बाढी पहिरो डुबानको पछिल्लो अवस्थाको बारेमा विपद व्यवस्थापन कार्यकारी समितिलाई ब्रिफिङ गरेको थियो।
नेपाली कंग्रेस र माओवादी केन्द्रले विभिन्न जिल्लामा बाढी र पहिरोले पुर्याएको क्षतिको अध्ययन गरी तत्काल राहत तथा उद्धारमा खटिन सरकारलाई आग्रह गरेका छन्। नेपाली कंग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले छुट्टा छुट्टै विज्ञप्ति जारी गरी सिन्धुपाल्चोक सदरमुकाम चौतारा, हेलम्बु, मनाङ, मुस्ताङ, कास्की, गोर्खा लगायतका जिल्लामा बाढी र पहिरोले पुर्याएको घटनाप्रति सरकारको ध्यानाकर्षण गराएका हुन्। सभापति देउवाले प्रभावितको उद्धार गरी सुरक्षित स्थानमा स्थानान्तरण गर्न तथा घाइतेको उपचार व्यवस्था गर्न माग गर्नुभएको छ। माओवादी केन्द्रका अध्यक्ष दाहालले मनसुनको सुरुवातमै बाढीले पुर्याएको क्षतिप्रति दुःख व्यक्त गर्दै पहाडमा पहिरो र तराईमा डुबानको खतरा थप बढ्दै गएकाले सजग रहन आग्रह गर्नुभएको छ।
पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाललाई थप उपचारको लागि भारतको नयाँ दिल्ली लगिएको छ। दिउँसो 12:30 बजे भारतको नयाँ दिल्ली लगिएका खनाललाई अपोलो अस्पतालमा उपचार गरिने उहाँको सचिवालयले जनाएको छ। लगातार ज्वरोसँगै सास फेर्न गाह्रो भएपछि खनाललाई 2 दिन अघि नर्विक अस्पतालको आकस्मिक कक्षमा भर्ना गरिएको थियो। उपचारमा संलग्न चिकित्सकले उहाँको फोक्सोमा पानी जमेकाले अक्सिजनकै सपोर्टमा राखिएको बताएका छन्। खनालको ज्वरो घट्न नसकेको र पिसाब तथा रगतमा समेत इन्फेक्सन देखिएको नर्विक अस्पतालले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। हेमोग्लोबिनको मात्रा घटेपछि नेता खनाललाई हिजो एक पिन्ट रगत समेत दिइएको थियो। दिल्ली उड्नु अघि उहाँमा निरन्तर खोकी लागेको र शरीर शिथिल देखिएको नर्विक अस्पतालले उल्लेख गरेको छ। चिकित्सकले कोभिड हुँदा उहाँलाई निमोनियाको समस्या देखिएको र सो समस्या फेरि बल्झिएको आशंका गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र पोखरेल नेपालीले पर्सि शुक्रबार विश्वासको मत लिनुहुने भएको छ। गत शनिबार मुख्यमन्त्री नियुक्त भएका नेपालीले विश्वासको मत लिने प्रस्ताव प्रदेशसभा सचिवालयमा दर्ता गराउनु भएको संसद सचिवालयका सचिव हरिराज पोखरेलले जानकारी दिनुभयो। कंग्रेस नेतृत्वको सरकारलाई माओवादी, जसपा र राष्ट्रिय जनमोर्चाको समर्थन छ। सरकारका प्रवक्ता कुमार खड्काले विश्वासको मत लिएपछि मन्त्रीमण्डल विस्तार गर्ने जानकारी दिनुभयो। 5 सदस्यीय मन्त्रीमण्डलमा मन्त्रीहरू भने बिना विभागीय छन्।
स्याङ्जाको भिरकोट नगरपालिका 4 दरबुङ ठाँटीको भित्री सडकमा जीप दुर्घटना हुँदा स्थानीय 36 वर्षीय गणेशजङ अधिकारीको मृत्यु भएको छ। बानेथोकबाट घरघारीतर्फ आउँदै गरेको ग 1 ज 4940 नम्बरको जीप बिहान अनियन्त्रित भई दुर्घटना भएको थियो। घाइते 6 जनालाई भिरकोट नगर अस्पतालमा उपचारपछि थप उपचारको लागि पोखरा रेफर गरिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति जो बाइडेन र रुसी समकक्षी भ्लादिमिर पुटिन बीचको बहुप्रतीक्षित भेटवार्ता स्विजरल्यान्डको जेनेभामा अहिले केही बेरमा सुरु हुँदैछ। दुई राष्ट्र प्रमुखहरू जेनेभामा वार्तामा बस्नुअघि वासिङटन र मस्कोको सम्बन्धलाई चट्टानका रूपमा व्याख्या गरिएको छ। हतियार नियन्त्रण, दुवै देशले एक अर्का विरुद्ध लगाएको प्रतिबन्ध, रुसले साइबर आक्रमण गरेको सम्बन्धी अमेरिकी आरोप र निर्वाचनमा हस्तक्षेप शिखर सम्मेलनका मुख्य एजेन्डा रहेको बीबीसीले उल्लेख गरेको छ। भेटवार्ताले दुई मुलुक बीचको समस्या समाधानमा ब्रेक थ्रु गर्ने सम्भावना क्षीण भए पनि केही विषयमा भने सहमति हुने अपेक्षा गरिएको छ। राष्ट्रपति भएपछि पहिलो विदेश भ्रमणमा निस्किएका अमेरिकी राष्ट्रपति बाइडेनले लन्डनमा सम्पन्न G7 सम्मेलनपछि रुसका समकक्षीसँग जेनेभामा भेटवार्ता गर्न लाग्नु भएको हो। G7 बैठकपछि राष्ट्रपति बाइडेनले आफूलाई पश्चिमा राष्ट्रहरूको समर्थन रहेको दावी गर्नुभएको थियो।
अब खेल समाचार। युरोकप फुटबलमा आज दोस्रो चरणका खेलहरू सुरु हुँदैछन्। समूह ए अन्तर्गतको खेलमा राति 9:45 बजे टर्की र वेल्स प्रतिस्पर्धा गर्दा 12:45 बजे स्विजरल्यान्डले इटालीको सामना गर्नेछ। पहिलो खेलमा टर्की विरुद्ध 3-0 को जित निकालेको इटालीले आजको खेलमा पनि विजयी भई एक खेल अगावै नकआउट चरणमा स्थान बनाउनेछ। पहिलो खेलमा वेल्ससँग अङ्क बाँडेको स्विजरल्यान्ड पनि इटाली विरुद्ध अप्रत्याशित नतिजाको पर्खाइमा छ। वेल्स विरुद्ध टर्कीले बाजी मारे समूह ए को समीकरण भने रोमाञ्चक बन्नेछ। आजै साँझ समूह बी को खेलमा फिनल्यान्ड र रसियाबीच प्रतिस्पर्धा हुनेछ। पहिलो खेलमा जित निकालेको फिनल्यान्ड लगातार दोस्रो जित निकाल्दै अघिल्लो चरण प्रवेशको सम्भावना बलियो बनाउन चाहन्छ। युरोकपमा कायम रहन रसियालाई आजको खेल जित्नै पर्ने दबाव छ। रसिया पहिलो खेलमा फिफा वरीयताको शीर्ष स्थानमा रहेको बेल्जियमसँग 3-0ले पराजित भएको थियो भने क्रिस्चियन एरिक्सन मैदानमै ढलेपछि तनावपूर्ण बनेको खेलमा फिनल्यान्डले डेनमार्कलाई 1-0ले पराजित गरेको थियो। गए रातिको खेलमा फ्रान्सले जर्मनीलाई 1-0 र पोर्चुगलले हङ्गेरीलाई 3-0ले पराजित गर्यो।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको आगामी सिजन अगस्त 14बाट सुरु हुँदैछ। लिग आयोजकले अगस्त 14बाट पहिलो चरणको खेल तालिका आज सार्वजनिक गरेको हो। उद्घाटन खेलमा लिग विजेता म्यान्चेस्टर सिटीले टोटनह्यामसँग प्रतिस्पर्धा गर्नेछ। उपविजेता म्यान्चेस्टर युनाइटेडले ओल्ड ट्राफोर्डमा लिड्स युनाइटेडलाई आतिथ्यता प्रदान गर्नेछ। अर्को खेलमा नवप्रवेशी ब्रेन्टफोर्डले आर्सेनलसँग खेल्दै 74 वर्षपछि प्रिमियर लिगको सुरुवात गर्नेछ। यस्तै चेल्सीले क्रिस्टल प्यालेससँग प्रतिस्पर्धा गर्दा नर्विच सिटीले लिभरपुलको सामना गर्नेछ। अन्य खेलमा बर्नली र ब्राइटन एन्ड होभ एल्बियन, एभर्टन र साउथ ह्याम्पटन, लेस्टर सिटी र वोल्भरह्याम्पटन, वाटफोर्ड र एस्टन भिल्ला तथा न्यू क्यासल युनाइटेड र वेस्ट ह्याम युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। हवस् नै प्रसङ्गसहित कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म अनिल बिदा माग्छौँ। नमस्कार।